ल आज चाहिँ मैले एउटा एकदमै ऐतिहासिक काम गर्दैछु है, एकदम सामान्य कुरा हो। के भने आज मैले दुधको चिया खाँदैछु। अब मैले दुधको चिया खाँदैछु भनेर भन्दा तपाईँहरूलाई चाहिँ के ठुलो कुरो भएर भन्नुभयो होला होइन, तर मेरो लागि यो असाध्यै ठुलो कुरा हो। मैले दुधको चिया नखाएको म अमेरिका आएको 14 वर्ष प्लस भयो होइन। पहिलो वर्ष यहाँ आएको फर्स्ट इयर चाहिँ मैले सायद खाएँ होला। 12 देखि 13 वर्ष चाहिँ मैले दुधको चिया मुखमा हालेकै छैन। तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, सत्य यही हो होइन। अनि आज चाहिँ अब म फेरि कस्तो भने म डेरी प्रडक्ट नै केही खाँदिनँ, दुध मात्रै होइन, दुधबाट बनेको मैले कुनै पनि कुराहरू नखाएकै यतिकै धेरै वर्ष भयो। फेरि नेपाल गएको बेलामा मैले फाटफुट दही यताउति अलिअलि खान्छु पनि, नखाने पनि होइन होइन। नेपाल गएको बेलामा चाहिँ, अमेरिकामा चाहिँ मैले खाँदै खाँदिनँ। मलाई यहाँको त्यो दुधको त्यो ल्याक्टोजको केही हो कि थाहा छैन, मलाई सधैँ सधैँ मलाई गुड फिल नै हुँदैन डेरी प्रडक्टहरू खायो भने होइन। तर आज चाहिँ अब म यहाँ घरमा छु, thanks giving पनि भयो, अलिकति बोरिङ जस्तो पनि भयो, अलिक केही इन्ट्रेस्टिङ गरौँ नि त भन्ने लाग्यो नि यसो सोचेँ मैले होइन, जे पर्छ पर्छ होइन, म दुधको चिया चाहिँ बनाएर ट्राई गर्छु। म कालो चिया चाहिँ मलाई एकदमै लतै जस्तो छ, दिनको 2-3 कप मैले रेगुलर खान्छु। आज चाहिँ अब दुधको चिया पनि मसँग कस्तो छ भने, किन मलाई आँट आएको भने अर्को रेगुलर दुध भएको भए चाहिँ त्यो म नो वे, म ट्राई नै गर्दिनँ थिएँ। मसँग आज यो चाहिँ यो ल्याक्टोज फ्री मिल्क छ होइन, यसको पनि त चिया बन्छ होला भन्ने जस्तो लाग्यो मलाई। यो पनि दुध त दुध, अब त्यो गाईको दुध त्यो भैँसीको दुध जस्तो त होइन, तर यो ल्याक्टोज फ्री अब यो कस्तो कसरी बनाएको हुन्छ दुध होइन, मलाई चाहिँ एकदम रियल दुध जस्तो त लाग्दैन। मैले एक दुईपल्ट खाएको छु यो। अनि यसको दुध ट्राई गरौँ भनेर, सरी यसको मिल्क ट्राई के अरे चिया ट्राई गरौँ भनेर चाहिँ मैले लागेको हो। Let's see है। अब नर्मली मलाई अरू दुधको चिया खाँदाखेरि मलाई अलिकति अनइजी भयो जस्तो हुन्थ्यो मलाई पहिला पहिला चाहिँ होइन। अब यसको चिया खाइसकेपछि के हुन्छ मलाई थाहा छैन, म तपाईँहरूलाई भन्छु खाइसके पछाडि। बनाऊ है त, मलाई यो इन्ट्रेस्टिङ लागिरहेको छ। मैले दुधको चिया नबनाएकै ल भन्नु नि त 12 वर्ष भयो होला ल। Can you imagine that? अहिले म बनाउँदैछु, let me show you guys. यो आधी कप दुध हाल्छु होइन, यो होल मिल्क हो नि त। यति चाहिँ दुध, यति अलिकति पानी हालेर चाहिँ बनाउँछु है त। बाबरे, मलाई नर्भसनेस जस्तो भइरहेको छ, यो मेरो लागि अलिक बिग डिल हो कि यो। वर्षपछि चिया बनाउनु लगाएको, दुधको चिया खानु लगाएको होइन, अलिअलि स्पेसलै बनाउनु पऱ्यो भनेर मसँग यो अलिकता यो टी मसला पनि छ, मैले कालो चियामा हालेर खाने गरेको थिएँ। अलिक सुकमेल पनि हाल्नु पऱ्यो एक दुईवटा है। अनि यसलाई मैले मजाले पकाएर खान्छु है त। सुकमेल चाहिँ सम्भवतः दुईवटा हाले पुग्छ होला। यो चाहिँ ऐतिहासिकै भयो आज। यो भिडियो गरेर घरका मान्छे नेपालतिर देख्यो भने पनि छक्क पर्छन् होला, किनकि मैले खाँदै खाँदिनँ कि, म धेरै वर्ष भइसक्यो दुधको चिया नखाएको। धेरै कुरा खाँदिनँ मैले, म एकदमै खानेकुराहरूमा चाहिँ अलिक विशेष। अब यो अहिले खाने यो त खासमा दुध त मलाई नसहेरै हो, तर अरू अरू कुरामा पनि म धेरै नै खाने विषयमा चाहिँ म एकदम पिक्की छु, एकदमै धेरै। अनि त्यसपछि अब यो चिनी पनि हालौँ होइन, म त्यस्तो गुलियो धेरै खाँदिनँ होइन। अब यो 1 कप चिया हो, 1 कप चियाको लागि आधी चम्चा चिनी हाले हुन्छ होला होइन। यो चाहिँ चिनी चाहिँ मैले यो अर्को खालको यो हुन्छ नि सुगर केनवाला चिनी खान्छौँ हामी। अनि ट्याक्क यति हालिदिएपछि थोरै अलिकति हाल्नु पऱ्यो होइन, हाइटमा छ। त्यस पछाडि चियापत्ती चाहिँ अलि अगाडि हाल्ने कि लास्टमा हाल्नु थाहा छैन, म चाहिँ अलिकति उम्लिन लागेपछि चियापत्ती हाल्नु पर्ला। त्यो चिया चाहिँ पाक्दैछ। अब चाहिँ चिया अलिअलि उम्लियो, म अब चियापत्ती हाल्छु है त। कति हाल्ने, मजाले रातो कडा बनाएर खानु पऱ्यो है त। ठ्याक्क चियापत्ती मैले यसरी हालेँ। यसलाई चाहिँ लो हिटमा मजाले पाक्न दिन्छु, रातो बनाउनु पर्ला यसलाई। अब ल चियाको कलर चाहिँ बिस्तारै आउँदैछ है। मलाई त कस्तो इन्ट्रेस्टिङ लागिरहेछ भने ए ठुलो काम गरिरहेको जस्तो लागिरहेछ। एकछिन मैले उमाल्छु, त्यस पछाडि I'm super excited, अलिकता नर्भसनेस जस्तो पनि भइरहेछ। कति मान्छेहरूलाई चाहिँ यो भिडियो के होला यो चियाको लागि यत्रो भनेर मलाई एकदमै बिग डिल छ कि यो, मान्नुहोस् नमान्नुहोस्, मलाई अहिले नर्भसनेस भइरहेछ। एक्साइटमेन्ट त अलिअलि छ, तर नर्भसनेस पनि भइरहेछ। यो चिया खाएर यो दुध चिया दुध र यो चियापत्तीको चाहिँ नि हुन्छ नि, त्यसले गर्दाखेरि मलाई अलिकति अनइजी केही हुने त होइन भने, अब हुने जस्तो मलाई बिरामी सिकिस्तै हुन त होइन, तर अलिक मलाई अनइजी जस्तो हुन्थ्यो पहिला पहिला होइन। यो चाहिँ अब ल्याक्टोज फ्री भएको कारणले गर्दाखेरि let's see है त। एकैछिन, अब एकैछिन I think चिया is ready है। अब यहाँभन्दा रातो बनाउनु पर्दैन होला, मैले बन्द गरिदिन्छु। ल I think चिया is ready. यहाँबाट देखिन्छ चिया हालेको, अलिक क्लोज सर्ट ल्याउ नि त। ओके, यहाँबाट लिनु पऱ्यो। ल ल भयो होला है त। Let me show you. A tan tan.
एक कप पुरा हालेको थिएँ, अलिकता घट्दो रहेछ यो उमालेर होला। Nice, perfect. चुस्की लिइहाल्छु है त, भिडियो पनि लामो भयो। ल अब चिया is ready होइन। चिया चाहिँ यस्तो भयो होइन। अब यो मैले भने नि 12 वर्षपछि मैले यो फर्स्ट टाइम यो दुधको चिया अहिले खाँदैछु। अब यो ठ्याक्कै कस्तो भयो मलाई थाहा छैन, मैले मिहिनेत चाहिँ गरेँ होइन। यसलाई मजाले उमालेँ, कलर पनि राम्रै आएको छ। Let me try है त। My God, अब यहाँ को कोले मलाई हेर्नु ताली बजाउनु, यो ताली बजाउनु पर्ने मोमेन्ट हो। ओके, यस्तो हुन्थ्यो है, याद आयो मलाई त्यो दुधको चियाको टेस्ट, मलाई त बिर्स्याएर छु। Okay, nice, I like that. सधैँ खान्छ हुँदैन, खाँदिनँ, तर यो महिना एकचोटि चाहिँ खानुपर्छ कि हेरौँ। अब यसले मलाई असर गर्छ कि गर्दैन पहिला त्यो हेर्छु, त्यस पछाडि अब मैले केही मलाई भयो भने चाहिँ, भए पनि नभए पनि म अर्को भिडियो बनाएर चाहिँ एकदम छोटो 20-30 25-30 सेकेन्डको भिडियो बनाएर मलाई यो चिया खाएर इफेक्ट गर्यो गरेन म भन्छु है तपाईँलाई भोलि चाहिँ। नाइस, मलाई चाहिँ मन पऱ्यो, अलिकति पत्ती कडा भयो जस्तो लाग्यो मलाई। Thank you, thank you for watching. दुधको चिया चाहिँ त्यति राम्रो चाहिँ होइन हेल्थको लागि, अब कहिलेकाहीँ it's okay. Thank you, thank you so much.